मुस्कानजीकै केस पनि छ है, यो केसलाई कसरी लिनु भएको छ?
हो, या भइसकेपछि, इन्सिडेन्ट भइसकेपछि मात्र अवेरनेस आउने भन्दा पनि पहिला नै रेडी भयो भने चाहिँ यस्तो यस्तो केसेसहरू चाहिँ अलिकति मिनिमाइज होला कि। म त मेरो आफ्नो लाइफको म सबभन्दा ठुलो क्रिटिक म आफै हो क्या। सो मलाई चाहिँ के भन्ने त होइन भन्ने, अनि भेट्दाखेरि एकैचोटि लाउजम भन्नु।
फर्स्ट वर्डै त्यति हो।
फिमेल आफै नै पनि अब स्ट्रङ हुनुपर्छ क्या। सधैँभरि आफूलाई केही पऱ्यो भने अरूलाई गएर भन्ने।
म एउटा भ्लगर हो होइन, काममा फोकस, मसँग काम गर्दा कस्तो लाग्यो? ठिकै।
त्यसो भनेको
ए यो भन्छु राम्रो, यो ठिकै।
ए राम्रो। ओके, अब नेक्स्ट।
कस्तो गुवास सोच्यो होला होइन, बोल्दा पनि नबोल्ने त्यो सोच्यो होला।
www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। सरौतो फिल्म चाहिँ कार्तिक 22 गतेदेखि रिलिज हुँदैछ र आज हामीसँग सरौतो मुभीको नायक नायिका हुनुहुन्छ। एकदम सुमीजी एकदम राम्ररी देखिरहनु भएको छ, सुमी मोक्तानजी हुनुहुन्छ, त्यसै गरी सन्नी सिंहजी हुनुहुन्छ।
Thank you, thank you,
हजुर, thank you,
यहाँ दुईजनालाई धेरै धेरै स्वागत छ।
thank you.
thank you.
के छ हालखबर सुमीको?
पर्फेक्ट, ठिक छ एकदम।
यो चुलबुले बानी छ नि, पहिलेदेखिको बानी हो कि भर्खरै निस्केको बानी हो यो?
पहिलादेखिको बानी हो, अहिले त अझै झन् म अलिकति ज्ञानी भयो। पहिला म एकदम चकचके थिएँ क्या सानैदेखि, अहिले चाहिँ अलिकति सरौतोले गर्दा अलिक माझेर आएको भएर अलिकति ब्यालेन्स छ।
ओके, हाम्रो सन्नीजीलाई चाहिँ सुमीजी पर्सनली चाहिँ कस्तो लाग्छ, कसरी हेर्नु भएको छ?
हजुर, पर्सनली राम्रो छ,
उहाँको एकदम राम्रो पक्ष चाहिँ के छ?
धेरै एक्सप्रेसिभ छ उसको होइन, त्यति हो अहिलेको लागि,
ए अझ
अहिलेको लागि यति नै। अहिले
सुमीजीको एकदमै सुधार्नुपर्ने बानी चाहिँ के छ?
ऊ छिटो रिसाउँछ, त्यही यसको त्यति
हो सुमी,
होइन, खासमा होइन, यस्तो हो नि त सानी, अब ल उसको ओपिनियन हो, उसको तर्फबाट।
होइन होइन, मेरो तर्फबाट चाहिँ ऊ अलिक छिटो रिसाउँछ, त्यही हो।
तपाईँ कति राम्रो देखिनु भएको छ, रेड र ब्ल्याकको कम्बिनेसन छ होइन?
सरौतोलाई एकदम ध्यानमा राखेर यो एकदम ब्लडी रेड भनेर, रिभेन्ज, रेज, भिक्ट्री होइन, ब्लड, फेस्टिभ सिजन अनि सरौतो, सो रेड।
ओके ओके, यो मेकअप, यो जुन ड्रेसअप छ नि, यो हजुरको आफ्नै हो कि?
मेरो आफ्नै हो, मेरो आफ्नै कल्पना हो यो, मेरो आफ्नै सृजना हो यो।
ओके, कतिको कन्सियस हुनुहुन्छ मेकअप ड्रेसअपलाई लिएर हजुर?
ठिकै, त्यस्तो धेरै कन्सियस पनि छुइनँ, त्यस्तो धेरै अब त्यो एकदम ल्याङफ्याङ गर्ने पनि बानी छैन, त्यो इन बिट्विन छु म, हेरेर सिचुएसन हेरेर कहाँ के लाउँदा ठिक होला भन्ने सोचेर, त्यही हो।
ओके, तपाईँहरूको केमिस्ट्री एकदम जम्या छ होइन सरौतो मुभीमा। सरौतोमा चाहिँ खास के छ दर्शकहरूले हेर्नुपर्ने कुरा?
सरौतोमा अब धेरै कुराहरू छ। यो Sarauto is a combination of lot of things. अब फिमेल सेन्ट्रिक एक्सन, फिमेललाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा एकदम स्ट्रङ मेल क्यारेक्टर, अनि हाम्रो अब फिल्ममा हरेक कुराहरू छ, राम्रो सिनेमाटोग्राफी छ, राम्रो लाइटिङमा खिच्या छ, राम्रो एक्सन छ, टेक्निकल पार्टहरू एकदम स्ट्रङ छ, म्युजिकली पनि हामी एकदमै स्ट्रङ छौँ, अनि हामी न्यू कमर्स पनि हो। त्यो हुने बित्तिकै एउटा के अरे फ्रेस एयर आएको जस्तो हुन्छ नि त इन्डस्ट्रीमा। ट्रेन्ड फलो गर्ने भन्दा पनि ट्रेन्ड सेट गर्ने चाहिँ गोल हो यो सरौतोको। सो त्यही हो, यो कुराहरूलाई फोकस गराएको छौँ।
सबै ओभरअल सबै कुरा मिलेको छ, एक्सन भन्दाखेरि एक्सन मात्रै छैन, सबै मिलेको छ सबै यसमा।
ओके, हजुरको रोल चाहिँ कस्तो छ थोरै खुलाइदिन मिल्छ भने?
मैले उसलाई सघाउने अहिलेको लागि होइन भन्नुपर्दा फकाउने, अब मायामा, त्यही हो अहिले।
फकाउने, माया गर्ने।
ओके, भनेपछि रोमान्टिक लभरको वालाको सिन छ होइन, कतिको सहज भयो उहाँसँग रोमान्टिक सिन दिन?
हजुर, रोमान्टिक। हजुर
मान्छे यस्तो बोल्ड हुनुहुन्छ होइन, अझ एक्सन मुभीमा पर्नु भएको छ होइन तपाईँहरू, जे होस् एक्सन नै रिलेटेड छ नि त, मेनली चाहिँ रोमान्स गर्नु चाहिँ कतिको सजिलो भयो?
हजुर, सुरुमा भेट्दाखेरि अलिक गाह्रो भएको थियो, पछि पछि अब चिन्दै जाँदाखेरि सजिलो भयो। त्यसले गर्दाखेरि अब स्क्रिनमा पनि अलिक राम्रो देख्यो होइन, तपाईँहरूले पनि मन पराइदिनु भयो, अडियन्सहरूले मन पराइदिनु भयो, केमिस्ट्री देख्दाखेरि अब राम्रो छ, सजिलो भयो भनौँ न।
ओके, सुमीजीको एक्सन चाहिँ एकदम नेक्स्ट लेभलको छ भन्ने सुन्नुमा आइरहेको छ होइन, तपाईँले गर्नुभएको जुन एक्सन छ पर्सनली चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, म त मेरो आफ्नो लाइफको म सबभन्दा ठुलो क्रिटिक म आफै हो क्या।
सो मलाई चाहिँ मैले राम्रै गरेँ होइन, तर अझै पनि राम्रो गर्न सक्छु भन्ने चाहिँ जहिले पनि लाग्छ मलाई। त्यो कहिले पनि I don't think, अनि त्यो राम्रो पनि होस् लाग्छ। आर्टिस्टले कहिले पनि अब यो हेरेर ल है अब 100% चित्त बुझ्यो भन्ने त कसैलाई हुँदैन होला। मैले एकदम राम्रै गरेको छु। जस प्रायः मान्छेको रियाक्सन चाहिँ अहिलेसम्ममा गरेको एक्सनहरूमा वान अफ the best देखाएको छ। तिम्रो 1.5 इयर ट्रेनिङ गरेको पनि त्यो एकदम मजाले देखाएको छ भनेर भन्नुहुन्छ। सो त्यही हो, खुसी छु।
नेपाली फिल्म इन्डस्ट्रीमा यो एक्सन मुभीहरूको कतिको जरुरत छ जस्तो लाग्छ तपाईँलाई?
I think it's very important. Action movie मात्र होइन, हरेक किसिमको मुभीहरू, डिफ्रेन्ट फ्लेभर्सहरू एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। जस्तो सधैँभरि दाल भात मात्रै खाएर त मजा आउँदैन, कहिलेकाहीँ बिरयानी, कहिलेकाहीँ पिज्जा, कहिलेकाहीँ मोमो होइन। अब त्यो डिफ्रेन्ट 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 टेस्ट हो। र एक्सन फिल्म भनेको तपाईँले वर्ल्डभरि नै, वर्ल्ड सिनेमामै हेर्नुभयो भने 60 to 70% यसको होल्ड छ क्या वर्ल्डमै। यो वर्ल्डमै एकदम मन पराएको जनरा हो। सो नेपालमा अहिलेसम्म त्यो लेभलमा कोसिस चाहिँ गरे हो, तर नेक्स्ट लेभलसम्म हामी गर्दैछौँ भनौँ न, त्यो फेजमा छौँ हामी। सो सरौतो त्यो माइल स्टोन हुनसक्छ। सो होइन, हामीले अब मजाले ट्रेनिङ लिएर गरेर यो कमै छ नि त यस्तो। योभन्दा अगाडि धेरै डमी युज गर्ने, ट्विचिङहरू धेरै युज गर्ने त्यस्तो छ। अब यसमा चाहिँ अलिकति थाई एक्सनको बढी फोकस गराएको छ यसमा अलिकति रियल एक्सपिरियन्स होस् भन्ने किसिमले खिचेका छौँ। सो त्यो कारणले गर्दाखेरि
ओके, अहिले चाहिँ केसहरू कस्तो भने हेरेसमेन्टको कुराहरू पनि आइरहेको हुन्छ। तपाईँले चाहिँ एउटा नेक्स्ट लेभलको एक्सन दिएर होइन, एउटा भनौँ न सबैको लागि सोर्स अफ इन्सपिरेसन जस्तै हुनुभएको छ होइन।
हजुर,
यो हेरेसमेन्टको कुरा भनौँ न एसिड एट्याक भइरहेछ अहिले पनि, मुस्कानजीकै केस पनि छ है, यो केसलाई कसरी लिनु भएको छ?
यस हो, त्यही हो। मैले यसो हेर्दाखेरि चाहिँ के लाग्छ भने यो सोसाइटल इस्यु नै हो यो होइन। अब किन भन्दाखेरि वुमेनलाई जहिले पनि हामीले मुखले जहिले पनि ओ सपोर्ट गर्नुपर्छ यो त्यो त सबैले भनिरहेको कुरा हो, तर प्रायः त्यो व्यवहारमा त्यतिसम्म लागु भए जस्तो लाग्दैन मलाई होइन। अब it's time. अनि फेरि कस्तो भन्दाखेरि I think female आफै नै पनि अब स्ट्रङ हुनुपर्छ क्या। सधैँभरि आफूलाई केही पऱ्यो भने अरूलाई गएर भन्ने या भइसकेपछि इन्सिडेन्ट भइसकेपछि मात्र अवेरनेस आउने भन्दा पनि पहिला नै रेडी भयो भने चाहिँ यस्तो यस्तो केसेसहरू चाहिँ अलिकति मिनिमाइज होला कि भन्ने चाहिँ सोच हो। सो यो फिल्मले पनि त्यही नै गरेको छ। अब वुमेनको इस्युलाई उठाएको छ, यसमा म बैरा सङ्घको रिप्रेजेन्टेसन भएको छ मजाले, म आफै नै त्यो क्यारेक्टर हो। त्यो कारणले गर्दाखेरि राम्रो छ। अनि फिमेल स्ट्रङ देखाएको कारण चाहिँ के हो भने यो एकदम स्ट्रङ मेसेज हो क्या सोसाइटीमा, not just फिमेललाई, मेलहरूलाई पनि क्या, सबैजनालाई चाहिँ एउटा मेसेज के हो भन्दाखेरि जहिले रोना धोना मात्रै गर्ने या कम्प्लेन गर्ने या केही पऱ्यो भने गएर बोयफ्रेन्ड, हस्बेन्ड, फादर, ब्रदरलाई मात्र भन्नुभन्दा पनि आफ्नो फाइट आफैले पनि लड्नुपर्छ भन्ने एउटा यो इन्सपिरेसन हो क्या। यसले चाहिँ युथलाई इन्सपायर गर्न कोसिस गरेको छ। सो त्यो कुराहरू छ।
तपाईँको लाइफको लागि यो कस्तो टाइपको मुभी हो?
मेरो लाइफको लागि यो एकदमै धेरै मेहनत गरेको मेरो डेब्यु नै हो एक त। अनि मैले 1.5-2 वर्ष मेरो एनर्जी, मेरो टाइम, मेरो थट प्रोसेस, म आफै नै त्यो क्यारेक्टर भएर बसेको फिल्म हो क्या यो। It's more than a film for me. खासमा यो क्रिएसन हो एउटा, यो सधैँभरि बस्ने क्रिएसन हो। अब सरौतोले अब यो ट्रेन्ड सेट गर्न खोज्या हो होइन। सो त्यो कारणले यो फिल्मले मलाई धेरै कुराहरू दिएको छ, मैले धेरै कुरा सिकेको छु यो फिल्मको थ्रुबाट। जस्तो साङ्केतिक भाषा सिकेँ मैले, मार्सल आर्टै गरेँ, डिफ्रेन्ट फर्म, टेक्वान्डो होइन, सितोरियो, एभ्रिथिङ इन्भल्भ क्या। सो यो कुराहरूले चाहिँ मेरो लाइफमा patience, discipline, respect, value, presence, त्यो कुराहरू सबै कुराहरू सिकाएको छ। सो एकदम यो माइल स्टोन हो भनौँ न मेरो लागि।
ओके, सन्नीजीको लागि चाहिँ यो मुभी तपाईँको लाइफको लागि कस्तो मुभी हो?
उसले भने जस्तै हो सबै होइन। किन भन्दाखेरि अब यो एउटा एक्सन मुभी मात्र नभएर एउटा नलेज दिने, एउटा फिमेललाई पनि अगाडि बढाउनुपर्छ भन्ने नलेज लिएर नै गर्दाखेरि मलाई एकदम भनौँ न एउटा के भन्छ त्यसलाई,
के भन्छ, सपोर्ट गर्नुपर्छ
सपोर्ट गर्नुपर्छ। त्यो मुखले मात्र भनेर भन्दा पनि एउटा घरैबाट फिमेललाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा नलेज दिन खोजेको एउटा मुभी।
ओके, तपाईँले अरू फिल्महरू गर्नुभएको छ, डायरी लगायत दुई तिनवटा फिल्म पनि गरिसक्नु भएको छ होइन, यो मुभीमा चाहिँ के नयाँ फरकपन पाउनु भएको छ?
धेरै।
यस धेरै भनौँ न अब पहिलाको पनि राम्रै राम्रै हो, राम्रै थियो। अब यो यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको सबै कुरा मिलाएर अगाडि अगाडि हाम्रो डाइरेक्टर साहबले पस्किनु भइरहेछ होइन। त्यो चाहिँ हामीले कार्तिक 22 को देख्न सक्छौँ। अनि
त्यसको लागि कार्तिक 22 गते वेट गर्नु पऱ्यो नि त हामीले।
हजुर हजुर।
ओके सुमीजी, तपाईँको त्यो एक्सन छ नि, त्यो एक्सन चाहिँ चाइल्डहुडमा कतिको देखिन्थ्यो?
हजुर,
कोहीले अब हुन्छ नि केटाहरूले सुमीलाई अब हुन्छ नि केही जिस्काएको ओरेको बेलामा सुमीको त्यो हुन्छ नि एक्सन नि त्यो देख्न पाउँथ्यो कि पाउँदैन थियो चाइल्डहुड बेलामा चाहिँ?
म चाइल्डहुडदेखि नै एकदमै बोल्ड नै थिएँ, चकचके थिएँ, बोल्ड थिएँ, एकदम भोकल थिएँ। आफूलाई केही पऱ्यो भने म त्यो अरूलाई भन्नुभन्दा पनि आफैले नै डिल गर्छु भन्ने जस्तो नै थिएँ क्या। सो त्यो कारणले गर्दा अब बच्चामा त अभियसली केही सिकेको थिएन, टेकोन्डो यताउति फाइट गर्ने त्यो डिफेन्स आर्टहरू सिकेको थिएन, त्यो कारणले अब त्यो लेभलमा फाइट भएन। तर भोकल मौखिक रूपले पनि रिबेल गरिन्थ्यो क्या। सो सरौतोले चाहिँ अब जस्तो मेरो क्यारेक्टरले त्यहाँ गएर नेगेटिभ क्यारेक्टरहरूलाई कुटिरहेको देखाएको अर्थ यो होइन कि गएर भोलि गएर केटीहरूले सबैलाई कुट्दै हिँड्नुपर्छ केही पऱ्यो भने क्या। गएर कुनै ठाउँमा गएर आवाज उठाउनु पनि त फिमेल वुमेन इम्पावरमेन्ट हो, बुझ्नुभयो नि। सो त्यो कारणले गर्दा एक्सन भनेको कुटेरै मात्र एक्सन हुँदैन, तपाईँले गएर बोलेरै पनि एक्सन हुन्छ। सो त्यही हो कुरा।
ओके, मिस नेपालदेखिको आज सरौतोसम्म आइपुग्दाको यो कन्डिसन क्षणहरू हुन्छ नि, कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
मेरो लागि त यो प्याजेन्टको वर्ल्ड भनेको म पहिला दिल्लीमा पढिरहेको थिएँ, 2008को मिस दिल्ली एलपिएस पनि हो म। त्यो पछि 2012को मिस तामाङ पनि भएँ, त्यो पछि बल्ल 2013मा म मिस नेपालमा छिरेको हो र टप 5 भयो होइन। अब त्यो प्याजेन्ट लाइफ वाज क्यामेरालाई कसरी फेस गर्ने भन्ने एउटा लिटल नलेज थियो क्या, एउटा स्पटलाइट थियो। त्यो बाहेक चाहिँ अब फिल्मको चाहिँ अलिक डिफ्रेन्टै छ, एउटै छ भन्दिनँ म है। त्यो एक्सपोजर फरक भयो, यो फरक भयो। यो चाहिँ एकदम आर्टिस्टिक वेमा कम्प्लिटली भिज्न पर्ने जोन हो सिनेमाज भनेको। त्यो अगाडि चाहिँ तपाईँले कसरी बोल्ने, मान्छेको अगाडि कसरी रिप्रेजेन्ट गर्ने, कसरी आफ्नो वर्ड्सहरूलाई चाहिँ पावरफुल वेमा भन्ने भन्ने मात्रै सिक्थेँ क्या। सो त्यही हो कुरा।
ओके, हजुर पनि मोडल हन्टमा जानुभएको कुरा आइरहेको थियो होइन?
मोडल हन्ट होइन, म्यान हन्टमा,
ए
मोडल हन्ट
म्यान हन्टमा, म्यान हन्टमा।
ओके, म्यान हन्टमा त्यो दौरान, त्यो बिचको दौरान छ नि, त्यो दौरानहरूलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर
डेब्युट पनि गर्नुभएको छ, आज सरौतोसम्म आइपुग्दा के नयाँ चेन्ज पाउनु भएको छ आफूमा?
हजुर। पहिला म म्यान हन्ट भन्नु हुनुभन्दा अगाडि, पहिला त्यो जानुभन्दा अगाडि कस्तो म बेसी नबोल्ने थिएँ क्या। त्यसपछि अलिअलि म्यान हन्टबाट अलिअलि के
होइन,
त्यसपछि म बोल्ने भएँ होइन। त्यसपछि अब मलाई क्यामेरासँग कसरी फेस गर्ने त्यो मलाई सिकायो। त्यसपछि मुभीमा जाँदाखेरि मैले अलि कसरी आफू एक्सप्रेसिभ हुनुपर्ने त्यो सिकेँ। अब त्यो गर्दा गर्दा स्टेप बाई स्टेप गर्दाखेरि म अहिलेसम्म साउथसम्म आउँदा अलिक पहिलाभन्दा अलिक बेटर फर्ममा छु जस्तो लाग्छ मलाई।
बेटर फर्ममा।
अरू कुरा नभए पनि बोल्ने फर्ममा चाहिँ एकदम चेन्ज आएछ।
हजुर हजुर, पहिला त धेरै धेरै
सुमीजी, सेटमा चाहिँ कतिको रमाइलो गर्नुहुन्थ्यो उहाँ?
सनी खासै रमाइलो मान्छे त होइन सनी होइन, अलिक क्वाइट होइन, मतलब यस्तो एकदम त्यो त्यति साह्रो फ्रेन्डली नेचर उसको छैन होइन।
बुझियो।
होइन, ऊ कस्तो छ भने अलिक एकदम टाइम लिन्छ क्या बोल्न पनि। जस्तो सुरुमा जस्तो म चाहिँ छिट्टै मान्छेसँग भिज्न सक्छु, कुरा गर्न सक्छु होइन, सबै कुरा हुन्छ। सो त्यो कारणले गर्दाखेरि उसलाई सजिलो भयो होला, तर मलाई चाहिँ त्यति साह्रो सजिलो भएन। ठिकै भयो, जस्ट ऊ kind hearted, is very hard working, like I said हुन्छ नि, म्यानको चाहिँ इगो धेरै हुन्छ क्या, अनि इगो ब्रुज पनि धेरै हुन्छ नि त। उसको चाहिँ त्यति साह्रो ब्रुज नहुने देखेँ, अनि which is उसको बेस्ट पार्ट। त्यो कारणले गर्दा पनि म धेरै खुसी छु सनी, thank you.
Okay, सुमीको दुई तिनवटा क्यारेक्टर जुन चाहिँ हाम्रो दर्शकलाई थाहा छैन, त्यो चाहिँ आज रिभिल गरिदिनु पऱ्यो, सेक्रेट कुरा हुन्छ नि।
त्यही अब दर्शकलाई धेरै अहिलेसम्म थाहा नभएको भनेको चाहिँ म यो फिल्ममा साङ्केतिक भाषामा कुरा गर्छु, त्यो एउटा कुरा नयाँ भयो होइन। अब मार्सल आर्ट त्यो एकदम फाइट गरेको देखाएको हो, मैले 1.5 वर्ष 2 वर्ष एकदम दुःख गरेर सिकेको फर्म हो, त्यो पनि नयाँ कुरा भयो। र यो फिल्ममा चाहिँ म डेफ स्कुलको डेफ स्टुडेन्टको टिचरको रोलमा छु यसमा। सो त्यो भइहाल्यो, अब त्यही हो।
ओके, सन्नीजीको चाहिँ तिनवटा सेक्रेट कुरा फ्यानलाई, दर्शकलाई थाहा नभएको।
मुभीको कुरा गर्नु पर्दाखेरि म एउटा भ्लगर हो होइन, काममा फोकस अनि साथीसँग अलिअलि जिस्किने तिनवटा भनौँ न मुभी।
अनि बानीलाई एकदम माया गर्ने,
त्यसपछि आउँछ बाणीले एकदम माया गर्ने।
ओके, तपाईँहरू दुईजनाको भेट भए त यही सरौतोले जुरायो होला होइन?
हजुर हजुर हजुर।
जब फर्स्ट टाइम भेट्नु भएको थियो नि एकअर्कासँग, उहाँको मनमा चाहिँ के खेलेको थियो सन्नीजी? उहाँको लागि लिएर होइन, उहाँलाई देखेर तपाईँको मनमा चाहिँ के खेलेको थियो?
एकदम अनेस्टली भन्छ सनी, ल सुन्न मलाई
अब उसलाई त मैले अब फेसबुकमा देखिरहेको होइन, अब काम गर्ने चाहिँ इच्छा थियो पहिला, मैले उसलाई पनि भनेको थिएँ। अनि अब काम गर्दैछु भने थाहा भएपछि अलिक खुसी लाग्यो होइन। अब उसलाई चाहिँ थाहा भएन मलाई देखेर चाहिँ के भयो भन्दाखेरि होइन, कस्तो गुमास सोच्यो होला होइन, बोल्दा पनि नबोल्ने त्यो सोच्यो होला उसले त।
ओके, सुमीजी, तपाईँको मनमा चाहिँ के आएको थियो सन्नीजीलाई लिएर?
कस्तो गुवान्स रहेछ जस्तो लाग्थ्यो। होइन होइन, यतिकै भने एकदम क्वाइट रहेछ। जस्तो उसलाई हामीले स्टुडियोमा भेटेको थियौँ है, लिटल स्टुडियोमा, त्यतिखेर भेट्दाखेरि कुरै गरेन, यत्रो एन्टायर टाइम सबैजना त्यस्तो कुरा गरिरहेको थियो, ऊ त्यहाँ एक्लै बसेर चुप लाएर बसेँ।
स्टुडियो।
मैले कस्तो क्वाइट मान्छे रहेछ भनेर चाहिँ सोचेको थिएँ। अनि त्यही, अनि बोलेपछि अनि अझै झनै सफ्ट रहेछ, झनै क्वाइट रहेछ भन्ने फिल भयो, त्यही हो।
उसको फर्स्ट वर्डै थियो हाई भनेर थियो उसको फर्स्ट वर्डै त्यतिखेर।
अनि के भन्ने त, हाई नभन्ने, अनि भेट्दाखेरि एकैचोटि ला उजम भन्नु, कस्तो कुरा गर्छ, हाई त भन्नु पऱ्यो नि त।
हाई I'm Sumi गरेको थियो नि त उसले।
अफकोर्स हाई एम सुमी त भन्नु परेन।
उसको
ओके, तपाईँहरू दुईजनाले एकअर्काको फिल्म चाहिँ हेर्नु भएको थियो कि थिएन, के छ?
मैले थिएन, उसले पनि थिएन होला।
मैले अलिअलि झ्याङकुटी अलिअलि
मैले त, तिमीले हेरेको थियौ? ए उसले हेरेर रहेछ, मैले चाहिँ हेरेको थिएन। मैले चाहिँ ऊ मोडल मात्रै भन्ने सोच्थेँ त्यो बेलासम्म होइन, because म पनि नयाँ हो नि त, अनि मलाई त्यति आइडिया थिएन। सो
ओके, तपाईँहरूले चाहिँ?
मैले हेरेको थिएँ उसको।
गीत सङ
त्यसपछि गीतहरू हेरेँ होइन, अनि पछि झ्याङकुटीको चाहिँ अलिअलि क्लिपहरू हेरेको थिएँ मैले।
ओके, टलीको जवानीमा त्यति राम्रो डान्स गर्ने मान्छे होइन, जे होस् तपाईँ त रोमान्टिक पार्टमा होइन, डान्सवाला पार्टमा चाहिँ सक्रिय हुनुहुन्थ्यो।
हजुर
ठ्याक्क अहिले एक्सन मुभीमा आउनुभयो होइन, एक्सन मुभीमा आउँदा चाहिँ कतिको डिफिकल्ट हुँदो रहेछ त्यो फेज?
हजुर, त्यो फ्लिप एकदमै डिफिकल्टी हो, त्यो सजिलो छ जस्तो लाग्दैन मलाई। सबभन्दा गाह्रो जनरा नै तपाईँको एक्सन हो कि, जस्तो मलाई चाहिँ स्पेसली है, अब अरूलाई त त्यति थाहा भएन, तर मलाई चाहिँ हो डान्स गर्न अब पहिलेदेखि गरेर आएको त्यति गाह्रो थिएन। अब एक्टिङ यो त्यो भए पनि क्लासेसहरू लिइहाल्यो, अनि त्यो मजाले खिचि नै हाल्छ, त्यो भयो, त्यो फिल्ममा मुडमा आइसकेपछि भइहाल्यो। तर एक्सन मुडमा आएर मात्रै पनि हुँदैन कि, तपाईँ फिजिकली फिट हुनुपर्छ, मेन्टली पनि स्ट्रङ हुनुपऱ्यो, हरेक कुराबाट सक्रिय हुनुपर्छ एक्सन राम्रो गर्नुको लागि। प्लस तपाईँको टाइमिङ राइट हुनुपऱ्यो, तपाईँ कोसँग फाइट गर्दै हुनुहुन्छ, फाइटर्सहरूसँगको टाइमिङ मिल्न पऱ्यो, हरेक कुराहरू छ। सो त्यो कारणले गाह्रो त भयो, तर like I always say it's worth it.
Okay, यो फिल्ममा सन्नी सरी यो फिल्ममा सुमी नै चाहिँ किन? त्यो क्वेसन एकदम दर्शकहरूलाई नि चासोको विषय हो क्या।
यस्तो हो, जस्तो यो मलाई हिजो पनि एउटा इन्टरभ्यूमा क्वेसन यही सोधेको थियो, अनि म जे एन्सर दिएँ यहाँ पनि त्यही नै दिनेवाला छु है। के अरे किन भन्दाखेरि राइट प्लेसमेन्ट हुन एकदम इम्पोर्टेन्ट छ एउटा फिल्ममा है। कोही नाम चलाए मात्रै मान्छेलाई राख्नुभन्दा पनि I think suitable क्यारेक्टरलाई राख्दाखेरि फिल्मलाई राम्रो, अनि फिल्म राम्रो भएपछि नै सबैजनालाई राम्रो हो नि त। तपाईँको आर्टिस्ट मात्र राम्रो भएर फिल्म राम्रो भयो भने त मजा आएन। बरु आर्टिस्ट के अरे बरु आर्टिस्ट त्यति साह्रो ठिक्कको आर्टिस्ट तर राम्रो फिल्म बन्यो भने त्यो आर्टिस्ट पनि राम्रो देखिन्छ क्या त्यसमा है। राम्रो आर्टिस्ट भएर फिल्म नराम्रो भयो भने त्यो मिनिङ हुँदैन, एउटा कुरा थियो। अनि अर्को कुरा मैले 1.5 वर्ष दुई जब फर्स्टमा जब मलाई स्क्रिप्ट आयो, मेकर्सहरूले पनि जब सोच्नुभयो, मलाई माइन्डमा राखेरै सोच्नु भएछ, किनभने सबै जस्तो रोमान्स भयो, तपाईँको डान्स भयो, त्यो भनेको चाहिँ प्रायःले गरिरहेको कुरा हो कि, तर एक्सनको लागि त एउटा फिजिक हुन पर्यो, एउटा बोल्डनेस हुनु पर्यो, त्यो क्यारेक्टरमा त्यो लुक हुनपर्छ जस्तो लाग्छ क्या। सो त्यो कारणले गर्दा मेकर्सहरू आउनुभयो, उहाँले यही नै कुरा मलाई पहिला भन्नुभएको थियो। सो सायद फेभर गर्यो होला मेरो फिजिकले, मेरो लुकले, मेरो बोलीले, मेरो पर्सनालिटीले, सायद त्यो भयो होला जस्तो लाग्छ एउटा। अनि अर्को मैले अब 1.5 वर्ष 2 वर्ष मिहिनेत पनि गरेँ, साङ्केतिक भाषा मैले सिक्न पनि गएँ, त्यो कुराहरू छ। सो त्यो हार्डवर्क भयो, राइट प्लेसमेन्ट भयो, अनि टाइम दिन सक्ने आर्टिस्ट पनि भयो क्या। जस्तो कस्तो हुन्छ भने झ्यानाकुटी लगत्तै कति फिल्मसहरूको अफर आएको थियो, तर मैले चुज गर्नु पर्थ्यो क्या। जस्तो मैले फिल्म धेरै गरेर राम्रो भन्दा पनि थोरै राम्रो फिल्म गर्छु भन्ने चाहिँ मेरो जहिले पनि सोच भए भएर। सो यो सबै कुराले गर्दाखेरि चाहिँ I think म पर्फेक्ट फिट हो सरौतोको लागि।
ओके, हाम्रो सुमीजीले त धेरै मोडिफिकेसन पनि गर्नु पऱ्यो क्यारेक्टरको लागि, सनीजीलाई चाहिँ पऱ्यो कि परेन मोडिफिकेसनहरू?
गर्नु पऱ्यो, किन भन्दा मलाई क्यामेराको बारेमा केही पनि थाहा थिएन होइन, त्यसपछि सिक्नु पऱ्यो क्यामेराको बारेमा। अनि धेरै धेरै कुराहरू थियो, अब आफ्नो बिहेभियर अलिअलि चेन्ज गर्नुपर्ने थियो, त्यसले त्यतिहरू चाहिँ गर्नु पऱ्यो मैले। त्यसले गर्दाखेरि मैले अहिले पनि क्यामेराको बारेमा अलिअलि थाहा छ भनौँ न।
ओके, सुमीजीले चाहिँ भर्खरै भन्नुभएको थियो साङ्गीतिक भाषामा,
हजुर,
साङ्केतिक, हजुर हजुर
साङ्केतिक भाषामा, त्यो अलिकता बोल्न मिल्छ?
मिल्छ,
के बोल्ने?
त्यो भनेको के हो?
के भन्ने
ओके, सनीजीले चाहिँ क्वेसन सोध्नुहुन्छ, उहाँले चाहिँ
नै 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 त्यो त एकदम
प्रपोज नगर्नु, यो चाहिँ नर्मल कुरा हो नि, होइन।
भेरी ओल्ड स्कुल के।
ओके, सनीजीले चाहिँ क्वेसन सोध्नुहुन्छ, उहाँले चाहिँ एन्सर दिनुपर्छ है त।
एन्सर दिन्छु, ल ल, धेरै गाह्रो नसोध है, तिमीले बुझ्दैनौ फेरि, त्यही हो।
ल
सरौतो कहिले रिलिज हुँदैछ? 22 गते कार्तिक।
22 गते। Okay, next.
अब
सरौतो त्यो अरू
मसँग काम गर्दा कस्तो लाग्यो?
ठिकै।
त्यसो भनेको
ए यो भने चाहिँ राम्रो, यो चाहिँ ठिकै।
ए राम्रो। ओके, अब नेक्स्ट
अब तपाईँ सोध्नु अरू के
अब छिटो कस्तो
नामहरू सोद्धा हुन्छ?
नामहरू ल भयो भयो ल सरी।
क्वेसनै आएन क्या मलाई त, के के सोध्ने के सोध्ने हो?
म कस्तो लाग्छ या यो त्यो केही भन्न सक्छौ नि के?
त्यही त भने मलाई कस्तो लाग्छ भने।
ए मलाई तिमी
के हो त्यो भनेको?
राम्रो।
धेरै धेरै
ए
धेरै।
राम्रो।
धेरै राम्रो। ओके।
ओके, एकदम मजाको गफगाफ भयो सन्नीजी र सुमीजीसँग।
हजुर हजुर।
अन्त्यमा दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ सन्नीजी?
म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो सरौतो एउटा एक्सन मुभी मात्र नभएर सबै मिलेर आइरहेछ तपाईँको सामु कार्तिक 22 गते। नेपाली मुभीलाई माया गरिदिनु होला अनि ह्याप्पी तिहार।
Okay Sumiji,
अब मलाई चाहिँ अलिकति सनीभन्दा अलिक लामो भन्छु म चाहिँ होइन।
ल ठिक छ।
यो सोसियल मेसेज बोकेको फिल्म हो है। सरौतो भनेको भोइसलेस आवाजविहीनहरूको आवाज हो सरौतो भनेको। नारी प्रधान एक्सन हो यो। यो चाहिँ एउटा मेसेज हो सोसाइटीलाई, चाहे महिलालाई होस् पुरुषलाई सबैलाई के के कुराको मेसेज हो भने अब चाहिँ टाइम भयो है। अब नारीले आफ्नो फाइट आफै खेल्न पर्छ, अरूमा सधैँ डिपेन्ड भएर बस्नुहुन्न। अब फाइनेन्सियली त अब राम्रो गरि नै रहेछ आजकल होइन, सबैजना जब गर्नुहुन्छ यो त्यो, तर फाइनेन्सियली इन्डिपेन्डेन्ट भएर मात्र पुगेन के, फिजिकली पनि इन्डिपेन्डेन्ट हुनु पर्यो, अब इमोसनली पनि इन्डिपेन्डेन्ट हुन सक्न पर्यो है। सो त्यो कुराहरू हो। अनि त्यो पछि अब यो पेरेन्ट्सहरूलाई पनि के मेसेज हो भने आफ्नो छोरीलाई कसरी हुर्काउने हो, आफ्नो बच्चालाई कसरी हुर्काउने हो भन्ने पनि एउटा मेसेज हो यो फिल्मको। अनि त्यही हो। अब अनि मिडिया लाइनमा जस्तो यो फिल्म इन्डस्ट्रीको लागि पनि अब चाहिँ डिफ्रेन्ट धारको फिल्मसहरू पनि ल्याउनु पर्छ भन्ने एउटा राम्रो मेसेज हो। सो सरौतो कार्तिक 22 गते तिहार लगतै नोभेम्बर 8 नेपालभर हरेक हलमा लागिरहेछ। प्लिज गएर माया गरिदिनुहोस्, हेरिदिनुहोस्। Thank you. Jay Sarauto.
thank you so much दुवै।
सही।
Yes, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।